नमस्कार, म पावल राई बाँसुरी वादक। आज यो कर्णाली क्षेत्रमा छु। कालीकोट आउँदाखेरि मेरो एकदमै आत्मीय मित्र मिठो स्वरका धनी छत्र शाहीजी हुनुहुन्छ। कर्णाली क्षेत्रका स्टार भन्न चाहन्छु, दोहोरी अनि ठाडी भाकाका।
Thank you,
म पूर्वको मान्छे, तर पनि उहाँले ठाडी भाका गाउँदा, उहाँले देउडा गाउँदा मलाई एकदमै मनपर्छ। उहाँको रारा जाने मूल बाटोमा भन्ने गीत त म जुम्लाको भ्रमणमा जाँदाखेरि छत्र सरलाई एकदमै सम्झिरहेको थिएँ।
thank you.
आज सँगै मेरो साथमा बाँसुरी बजाउँदै गाउनु पाएको छु। यो कालीकोटको यो ठाउँ
यो रूप्सा अदेला
रुप्सामा छौँ। मेरो एकदमै साथी नरहर गाउँपालिकामा यो बारीको डिलमा बसेर यहाँ भाइहरूसँग पुरै यहाँ गफ गर्दै मेरो प्यारो साथी छत्रसँग कस्तो लागिरहेछ छत्र सर?
नरहरिनाथ गाउँपालिकामा। एकदमै एकदमै रमाइलो लागिरहेछ। हामी विशेष गरी कालीकोट जिल्लामा छौँ यति बेला, नरहरिनाथ गाउँपालिकाको रूप्साको यो अदेलामा छौँ। यहाँ जहाँ अदेला या तिलक बुढाको ससुराली ठाउँ हो, मेरो प्रिय मित्र तिलक बुढाको। यहाँ हाम्रो अडिक बोकटीहरू, यहाँ सबै सबै साथीहरू छन्, हाम्रो ठाउँहरू, अग्रज व्यक्तित्वहरू। हामी रूप्सामा छौँ, यो बारीको छेउमा छौँ।
एकदमै रमाइलो लागिरहेछ। यो 6 नम्बर प्रदेशको त मैले तपाईँको प्रोग्राम पनि धेरै हेरेको छु छत्र सर। तपाईँको म्याक्सिमम् फ्यान हुनुहुँदो रहेछ
होइन हुनुहुन्छ, म त्यति चलेको त भन्न मिल्दैन है, तर पनि सुरुवातमै छौँ। तर पछिल्लो क्रममा मेरा
हाम्रो पिँढीमा। जे होस् छत्रजी तपाईँ धेरै चल्नु भएको छ त्यो।
थुप्रो थुप्रो गीतहरू यतातिर चलिदिनु भएको छ देउडाहरू।
यो भिडियो हेर्नु जतिले तपाईँको फ्यानहरूले तपाईँले फ्रेन्ड रिक्वेस्ट गुटुङटुङ आउन सक्छ, सम्हालेर राख्नुहोस् है।
ल एकदमै होइन, एकदम सम्झिन चाहन्छु यति बेला म यो सङ्गीत क्षेत्रमा यस्तोसम्म यहाँसम्म ल्याइ पुर्याउनु हुने मेरो प्रिय आदरणीय दाजु हुनुहुन्छ, ईश्वर रोकाया दाजु हुनुहुन्छ, ऊ सिक्किममा हुनुहुन्छ, मेरो भाउजू हुनुहुन्छ, छोरीहरू छ दाईको सानो, उहाँहरूकै प्रेरणाले म यहाँ पुगेको हुँ। त्यसै गरी पछिल्लो क्रममा मलाई थुप्रो थुप्रो व्यक्तित्वहरूले साथ दिनुभएको छ। गाउँपालिकाका अध्यक्षहरू, पलाता गाउँपालिका, हिमा गाउँपालिका, नरहरि गाउँपालिकाका सम्पूर्ण मान्छेहरूले पनि साथ समर्थन दिनुभएको छ। त्यसै गरी काठमाडौँमा हुनुहुन्छ, विशेष गरी म फेवा दोहोरीमा पनि काम गर्छु, दोहोरी क्षेत्रमा। अनि त्यहाँ एकदमै होइन गाउँछु, विशेष गरी कस्तो गाउँछु, सिकिरहेको छु।
दोहोरी पनि एकदमै राम्रो गाउनुहुन्छ नि। म तपाईँलाई फलो गरेको छु। छत्र सरको युट्युब च्यानल पनि छ, म उहाँको युट्युब च्यानलमा धेरै फलो गरिरहेको छु, सिके नेपाल टिभी।
सिके नेपाल टिभी छ मेरो पनि, टिभी छ,
त्यहाँ पनि गएर तपाईँहरूले सेयर गरिदिनु, सब्सक्राइब गरिदिनु। हाम्रो कलाकारिता भनेको कमाउने नै केही छैन होइन, एउटा हाम्रो भिडियो
सब्सक्राइब गरिदिनु होला। त्यसै गरी विशेष गरी एकदमै सम्झिन चाहन्छु म यति बेला कालीकोटकै युवा नेता हुनुहुन्छ अनि जो काठमाडौँको ठमेलमा बस्नुहुन्छ, हाम्रो आदरणीय मेरो अग्रज व्यक्तित्व वकिल बमज्यूलाई सम्झिन चाहन्छु। मलाई काठमाडौँमा म बस पार्कतिर दोहोरी गर्थेँ, त्यहाँबाट मलाई ठमेलसम्म पुर्याएर उहाँले मैले अलि मेरो स्तर बढाइदिनु हुने अनि धेरै सहयोग गर्नुहुने उहाँलाई धेरै सम्झिन चाहन्छु।
जो सुरुमा कलाकारिताको स्ट्रगल फेजमा चाहिँ घाँस बाँस।
मेरो सुरुमा दाई हुनुहुन्थ्यो, दाईले गर्दा अनि मेरो छिमेकीहरूले, मेरो समाजहरूले, मेरो सम्पूर्ण दर्शकहरूले हामीलाई मलाई मन पराएर म यहाँसम्म छु, सबैले सम्झिन चाहन्छु।
ए यतिखेर छत्रजी मेरो रिक्वेस्ट एकदमै तपाईँको रारा जाने गीत चाहिँ गाइदिनु पर्यो।
हजुर ल एकदमै एकदम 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 रारा जाने मूलमाटोमा गाउँछु, हजुरले बाँसुरी बजाउनुहोस्, हामी साधन नभए पनि हामी रमाइलो गर्दैछौँ दाइ भाइ। ए रारा जाने मूलबाटोमा मेरो सानो गाउँ छ, मलाई मेरै जन्मभूमि किन झल्को आउँछ। रारा जाने मूल बाटोमा मेरो सानो गाउँ छ, मलाई मेरै जन्मभूमि किन झल्को आउँछ। घुम्न आउनु सुन्दर जुम्ला हिमा गाउँपालिका, ठाउँ राम्रो जात्रा झन् राम्रो हैडा कोडमालेका, ठाउँ राम्रो जात्रा झन् राम्रो हैडा कोडमालेका। मेरै ठाउँ छ हिमाई नदी, मेरै ठाउँ छ तेला, ठुके राम्रा ठुला माडो बड्की काले सेला, ठुके राम्रा ठुला माडो बड्की काले शिला, पाटनभरि आर्सा गुम्बा डोल्पानी मुगु, पाटनभरि आर्सा गुम्बा डोल्पानी मुगु, कालीकोट पचाल झरना म कसरी पुगु, कालीकोट पचाल झरना म कसरी पुगु। हे कान्जिरुवा हिमालमाथि सूर्य उदाउँदो छ, अति सुन्दर प्रकृतिले आँखा जुदाउँदो छ। कान्जिरुवा हिमालमाथि सूर्य उदाउँदो छ, अति सुन्दर प्रकृतिले आँखा जुदाउँदो छ, अति सुन्दर प्रकृतिले आँखा जुदाउँदो छ। पैदल हिँड्न पर्दैन भो पुग्छ गाउँमै गाडी, पैदल हिँड्न पर्दैन भो पुग्छ गाउँमै गाडी। मकन पहाडै राम्रो म पढे पहाडी, मकन पहाडै राम्रो म पढे पहाडी। यो गीत मेरो पहिलो चरणमा
एकदमै मेरो रोजाइमा। धेरै धेरै धन्यवाद छत्र सर।
एकदमै
तपाईँको सुन्दर भविष्य, साङ्गीतिक जीवन उज्जवल भविष्यको कामना गर्छु। हुन त तपाईँ आफै पनि कर्णाली क्षेत्रको एकदमै स्टार हुनुहुन्छ, तपाईँलाई धेरै
ठिक छ। त्यति तपाईँले भने जतिको त म छैन, तर पनि सिक्दैछु, प्रयास गर्दैछु। पछिल्लो क्रममा मलाई धेरैले चिन्नु भएको छ, मेरो गीतहरू सुन्नु भएको छ, दुई चारवटा गीतहरू। म प्रयासमा छु, तपाईँहरूको माया साथ सपोर्ट रह्यो भने सम्पूर्ण दर्शकहरूको म एक न एक दिन राम्रो कलाकार बन्नेछु भन्ने आशामा छु।
ल।
धन्यवाद छ, सुनिदिनु होला, माया गरिदिनु होला। सबैजनालाई नमस्कार, सम्झना
भाइको नाम के हो?
मिलन बोगटी।
मिलन
तिम्रो नाम?
गोविन्द बोगटी।
कति क्लासमा पढ्छौ?
8।
तिम्रो कति क्लासमा?
लोकेन्द्र बोगटी। 7।
ल धन्यवाद। हेर्नुहुने जतिले मेरो भिडियोलाई सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला है त।
Thank you. हो, यो भिडियोलाई चाहिँ हाम्रो पावल राईको के छ मिडियाको नाम?
पावल राई फ्लुटिस्ट छ।
पावल राई फ्लुटिस्ट छ अरे। अनि हाम्रो बाँसुरी अत्यन्तै चर्चित नेपालको, म त एकदमै बाँसुरी बजाउने मान्छेहरूको उत्कृष्ट लिस्टमा पर्नुहुन्छ पावल राई। भर्खरै इमेज लोक कलाकारमा पनि उहाँले राम्रो बाँसुरी बजाएर हाम्रो जजहरूले, अग्रज व्यक्तित्वहरूले प्रशंसा गर्नुभएको छ। स्टुडियोतिर पनि बजाउनुहुन्छ। हाम्रो अत्यन्तै इन्द्रेणीमा काम गर्ने इन्द्रेणीको एकदमै जोसिलो युवा मेरो प्रिय मित्र पावल राई सरको यो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला अनि लाइक कमेन्ट सेयर गर्न नबिर्सनु होला।
Thank you sir, thank you.
तपाईँहरूको एउटा सानो एउटा सब्सक्राइबले हाम्रो जिन्दगीमा धेरै खुसीहरू मिल्नेछ। यति माया गरिदिनु होला भन्न चाहन्छु। धन्यवाद, नमस्कार।